लामो समयदेखि कलेजमा अध्ययनरत छात्र छात्राहरु कोभिड नाईन्टिनको भ्याक्सिन लगाउनबाट वञ्चित बनिरहेको थियो। यस्तै अवस्थालाई मध्यनजर गरेर मिरिक कलेज गवर्निङ बडीको अध्यक्षा पुनम विश्व अनि मिरिक प्राथमिक उपचार केन्द्रको सहयोगमा मिरिक कलेजमा अध्ययनरत छात्र छात्राहरूलाई पनि आज कृष्णनगर क्लब भवनमा कोभिड नाईन्टिनको भ्याक्सिन लगाइने कार्य सम्पन्न गरिएको छ। यसको पहल मिरिक कलेजको गवर्निङ बडीको अध्यक्ष पुनम विश्वले गरेका थिए भने उक्त भ्याक्सिनेशन शिविरलाई मिरिक प्राथमिक उपचार केन्द्रको तर्फबाट पनि सहयोग प्राप्त भएको थियो।
पिएचसीकै तर्फबाट आज यो भइरहेछ, के भन्नु?
We are very much thankful हाम्रो सरकारलाई। अनि यहाँनिर हाम्रो एसडिओ सर हुनुहुन्छ, हाम्रो डिएम सर, जति पनि हामीलाई सहयोग गर्नुभयो आजको यो क्याम्प लगाउनुको लागि। अनि यो क्याम्पलाई यस्तो प्रकारले एउटा पोजिटिभ दिएर है, अनि दसैँको छेकमा नानीहरूलाई एउटा कन्फिडेन्स है, अब कोरोना अब छ छैन we don't know, so यो प्रकारको एउटा पोजिटिभ वातावरण क्रिएट गरिदिनु भएकोमा यसमा सबैको योगदान छ। सरकारदेखिको लिएर हाम्रो एसडिओदेखिको लिएर हाम्रो यहाँ टासी डक्टर टासीदेखिको लिएर सबैजना मेरो स्टाफहरू, हाम्रो नोडल अफिसर यहाँ हुनुहुन्छ, सबैजनाको योगदानले गर्दा आज हाम्रो नानीहरू पनि टर्न अप हुनुहुँदैछ, भ्याक्सिन लिन आउनुहुँदैछ। त्यसले गर्दा भेरी पोजिटिभ साइन एकदमै।
अच्छा,
हाम्रो जुन चाहिँ डाटा छ होइन, डाटाको अनुसार त हाम्रो 280 जनाको चाहिँ सम्भावना छ आउने फर्स्ट डोजको लागि। अनि सेकेन्ड डोज त अब त्यो प्रकारको क्रमहरूले गर्दाखेरि नै सुरु माने आरम्भ भइहाल्छ। सो आजको डोजको लागि चाहिँ त्यस्तो प्रकारले चाहिँ
आज जस्तै अब मेरो
भेरी मच thank you सबैजनालाई धेरै धेरै धन्यवाद छ, किनभने सबैजनाको चिन्ता भावना है, सबैजनाको विचार, सबैजनाको एउटा पोजिटिभ आउटलुकले गर्दाखेरि नै आजको यो हाम्रो क्याम्पको सम्भावना भइरहेको छ। अनि we are working as a family for the betterment of everyone. So एउटा सोसल हाम्रो मोरल रेस्पोन्सिबिलिटिजमा यहाँ हामीले एम्फोसिस गरेर, so that is very important. Thank you.
Lastly miss, lastly
सूचना चाहिँ के हो भने हाम्रो यो गभर्मेन्टको इनिसिएटिभ हो। This is the first camp जुन चाहिँ हाम्रो पाहाडमा भइरहेको छ कलेजहरूमा पनि है। अनि यो सूचना चाहिँ के हो भन्दाखेरि यो जस्ट the beginning हो। यस्तो प्रकारको क्याम्पहरू अब आगामी दिन, किनभने अब यहाँ आज फर्स्ट डोज लगाइरहेका छन् स्टुडेन्ट्सहरू, उहाँहरूको अभियसली सेकेन्ड डोजको पनि पाला हुनेछ है। सो त्यस्तो प्रकारले यो हाम्रो भ्याक्सिनेसनको क्याम्प जुन चाहिँ भनिएको छ त्यो चाहिँ यो क्रम चाहिँ चलि नै राख्नु छ।
हुन्छ, भन्नुहोस् न
So I'm the nodal officer for this vaccination camp that is going on, and it is like till now it is going very successful one, and it is because we have actually informed only the students of 5th and 3rd semesters whose records were with the college, but it seems that even the first semester they are turning up. So it is a successful one, and I welcome all the students who have not got any information through this medium only, that we welcome you, and we will inform about, we'll update about next vaccine also, vaccination camp also. Thank you.
जुन प्रकारले यहाँनिर अब भ्याक्सिनेसन क्याम्प एउटा कलेजको द्वारा हुँदैछ है, यहाँनिर अब सम्पूर्ण स्टुडेन्ट्सहरूको जसको चाहिँ अब एउटा भ्याक्सिनेसन भएको छैन है, फुल डोज भएको छैन, उहाँहरूको निम्ति यो भ्याक्सिनेसन गरिँदैछ। र अब जति सक्दो स्टुडेन्टहरूको कतिवटा अब सेकेन्ड डोज रहेको थियो या कतिको अब फर्स्ट डोज नै भएको थिएन, उहाँहरू आउँदैछ है। र हाम्रो पनि यही हो कि जति सक्दो चाहिँ अब सम्पूर्ण मिरिक कलेजका विद्यार्थीहरूलाई नै भ्याक्सिनेसन गराउने हाम्रो प्रयास। अब हेर्नुहोस् यस्तो छ अहिले है, अब यहाँनिर लोकलहरूले पनि गर्दैछ। सो अब यहीमा नै हामी कम्प्रोमाइज गरेर नै मिलेर नै अब कस्तो प्रकारले हुन्छ यहाँको अब हेल्थको कस्तो खालको छ त्योमा नै हामी हाम्रो चाहिँ अब टार्गेट चाहिँ 200देखि माथि नै छ है।
कतिजना?
र अब विशेष गरी हुँदैछ पनि अहिले स्टुडेन्टहरू कतिको अब छैन, कति के के छ हामी सबै नै हुँदैछ। अब विशेष गरी चाहिँ हाम्रो चाहिँ टोटल सबै स्टुडेन्टहरूलाई नै गराउने र विशेष गरी अर्को कुरा चाहिँ हामी सम्पूर्ण मिरिक कलेजका तर्फबाट नै पुनम मिसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है। उहाँले अब हाम्रो एउटा इनिसिएटिभलाई एउटा एप्रिसिएट गर्दै अब हाम्रो यो कामलाई राम्रो बनाइदिनु भयो।
अच्छा, आगामी दिनमा पनि राख्नुहुन्छ?
हजुर, अब यो कन्टिन्यू छ जबसम्म चाहिँ अब सबै क्लियर हुँदैन है हाम्रो कलेजको स्टुडेन्टहरूको भ्याक्सिनेसन, तबसम्म चाहिँ अब हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, जसको भएको छैन उहाँहरूलाई हामी भ्याक्सिनेसन गराउनेछौँ।